अमा दाह संस्कार निर्माण समितिको पेजबाट हालिरहेको छौँ। कसै दाताहरूले तपाईँहरूले हामीले त सहयोग गरेको थियौँ, त्यहाँनिर भवन बन्यो कि बनेन, निर्माण समिति बन्यो कि बनेन
तपाईँको चाहिँ युट्युब च्यानल छ होला है।
भइरहेको कन्ट्रोभर्सीमा चाहिँ खर्च विवरणको विषयमा चाहिँ म वीरेन दाइसँग कुरा गरिराख्दाखेरि चाहिँ मेन हाम्रो यस विषयमा चाहिँ यो झगडा हुनु मतलब यो कन्ट्रोभर्सी आउनुको मुख्य कारण चाहिँ यही आन्टी हो। यो आन्टीलाई म पर्सनली चिन्दिनँ पनि, खोइ को शेर्पा अरे, खोइ मलाई थाहा पनि छैन, तर बिचबिचमा बोलिरहनु भएको थियो। र योभन्दा अगाडि चाहिँ हामी भिडियो रेकर्ड नगर्दाखेरि चाहिँ यो आन्टीले चाहिँ तामाङ समाजको कुनै पनि योगदान रहेन यहाँनिर, उनीहरूले पैसा दिएको छैन भनेर हामीलाई प्याच्च भन्नुभयो। किनकि मेन कुरा भनेको त उहाँलाई के थाहा पनि थिएन, थाहा नहुँदाखेरि मिटिङमा बसिराख्दाखेरि त्यसरी अर्कालाई घोचेर पेचेर भन्न अलिक सुहाउँदैन पनि थियो। त्यो आन्टीले बुझ्नु भएको हो कि होइन, त्यो टाइममा चाहिँ म बोलिनँ, उसले भन्नुभयो, म चुप लगाएर सुनेँ। अनि यो कुरा चाहिँ अति नै भयो भनेपछि चाहिँ मैले भिडियो रेकर्ड गरेँ, दाइ अलिकति खर्च विवरणको विषयमा बोलिदिनु, अनि त्यो बोल्नुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ भनेर यो भिडियोमै देखाउँ न दाइ भन्दाखेरि ठिक छ नि त भनेर हामीले सबै कुरा मिलाएर बोल्नु खोज्दाखेरि चाहिँ यो आन्टीले चाहिँ त्यसपछिको भिडियोमा चाहिँ अब तपाईँहरू देख्न सक्नुहुन्छ।
भन्ने खोज्ने हुँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा पेज छ हाम्रो अमा दाह संस्कार निर्माण समिति भन्ने पेजबाट, र त्यो पेजमा चाहिँ गएर
वीरेनको इन्टरभ्यू पुरा लिएर भाइले हाल्नु पर्ने भयो।
बस्नु, तपाईँको नि इन्टरभ्यू लिनुहुन्छ।
तपाईँहरूले खोज्न सक्नुहुन्छ।
ए ठिक छ, काम गरिरहनु भएको छ, हामी पनि आइरहेको छौँ, एप्रिसिएट गरिरहेको छौँ।
हुन्छ।
नराम्रो काम होइन, धेरै राम्रो काम गरिरहनु भएको छ। सब मैले भन्दाखेरि पनि हामीले भनेर यो काम गरिरहेको छौँ होइन, हामी सबैले। मेन कुरा चाहिँ के रह्यो भन्दाखेरि चाहिँ यो रकम जुन समाजबाट उठाउने भएको थियो, हाम्रो तामाङबाट उठाउने भएको थियो, हामीले जिम्मा लिएको थियौँ, ठिक छ, तपाईँहरूले जिम्मा दिनुभएको थियो, हामीले लिएको थियौँ। उठाउँदै गर्दाखेरि हामीले जति रकम उठेको थियो हामीले त्यही समयमा तपाईँहरूलाई दिन खोजेको हो कि होइन, यो भन्नु न। तपाईँले कस्तो अघि उहाँ दिदीले कसरी भन्नु सक्नुभयो कि तपाईँहरूको तामाङ समाजको पैसाले चाहिँ कसरी कामै भएको छैन भनेर कसरी भन्नु सक्नुभयो? यो चाहिँ बताउनु न मलाई, यो कस्तो कुन तरिकाले भन्नुभयो क्या?
यस्तो हुन्छ, मैले अब
हामी चाहिँ नआएको हो र हामीले चाहिँ रकम त्यतिखेरै उठेर दिएको हो नि,
होइन होइन त्यो भाइ, त्यो तिमी अब कस्तो हुन्छ नि, तिमीले पनि त्यो आक्रोशित आएर
होइन? कसरी चाहिँ भन्नु सक्नुभयो त? त्यो के हेपेर भनेको हो कि कुन तरिकाले भनेको त्यो चाहिँ भन्नु न।
हेपेर आएको भन्दाखेरि पनि त्यो होइन, त्यस्तो होइन भाइ, त्यो
उहाँलाई बोलाउँदा हुन्छ, यहाँ बोलाउँदा हुन्छ होइन?
एक्सन नलिएला न भाइ
उहाँले त्यसरी प्याच चाहिँ भन्नुभयो नि त।
एउटा सबैको एकै खालको माइन्ड हुँदैन।
हो कि, तर एउटा तरिका हुन्छ नि त जुन उहाँको एक्टिभिटिज हुन्छ।
सबैको।
तपाईँले अघि भन्नुभयो मलाई जुन हामीले तामाङ समाजको रकम त पुरै एकमुष्ट आएको छैन नि त होइन, तर हामीले त त्यही समयमा
यताले फर्काउनु भएको छ क्यामेरा तपाईँको?
होइन,
हेर्नु न त, तपाईँलाई देखाउँछु ल, हेर्नु न त, हेर्नुभयो
मजाले फर्काउनुहोस् है।
सबै यहाँ सबैजना हुन्छ। तपाईँले भन्नुभयो के समय
म एउटा कुरा के एउटा कुरा के भनिदिन्छु भने भाइ, यता सुन
अझै मिलियन आयो भने कति भाइरल बन्नुहुन्छ।
होइन दाइ, मेरो कुरा राख्नु दिनु अगाडि, अनि तपाईँको कुरा राख्नु क्या।
म ल
तामाङ समाजबाट जति पनि रकम तपाईँले उठाउनु भन्नुभएको थियो, हामीले त्यही समयमा यति उठो भनेर
यस्तो भाइ, जति कुरा गरे पनि जतिवटा दाम्लो बाटो नि पसेवटा एउटै हो। तपाईँहरूले पैसा ल्याउनु भएको छैन छ कि छैन यहाँनिर? अब म पनि एउटा यहाँको संयोजक भएको नाताले है,
सल्लाहकार
भन न, भन्नु
कि
हुनुहुन्छ है उहाँ,
भन्नु
मैले बोल्दा हुँदैन भने तपाईँहरूले भनिदिनुहोस्।
सल्लाहकार उहाँ हुनुहुन्छ।
पाउँछ पाउँछ, बोल्नु पाउँछ।
तपाईँहरूले यहाँ टिपोट गरिसक्नु भएको छ। अब जतिवटा तपाईँले पसेवटा बाटे पनि दाम्लो एउटै गाँठो। अनि त्यही भएर तपाईँहरूले कति ल्याउनु भएको छ कलेक्सन गरेर म यति उठेको छैन भनेर अब भन्नुहुन्छ भने त्यो तरिकाले गर्नु। थपक्क आज सचिवको हातमा कि कोषाध्यक्षको हातमा पैसा लगाइदिनुहोस्।
होइन होइन होइन, तर कुरा होइन, तपाईँको कुरामा त जायज रहेन नि त।
कुरो एउटै हो भाइ,
तपाईँले त्यसरी चाहिँ कसरी भन्नुभयो त? तपाईँले त्यसरी भन्न सुहाउँथ्यो होला र?
कसरी सुहाउँदैन त अहिलेसम्म?
कसरी हामीले पैसा दिएको हो कि नटाढी भन्नु,
मलाई नदेखाउनुहोस् है तपाईँले एकदम,
यता सुन भाइ, यता सुन न भाइ,
कसरी देखाउँदिनँ? तपाईँले हामीले पैसा दिएको हो, त्यो दाइले एक मुष्ट लिएर दिनु भनेर दिएको कि हाम्रो पैसाले चाहिँ काम भएको छैन भनेर कसरी भन्नुभयो तपाईँले?
म त फेरि झर्छु। अहिलेसम्म त दिनुभएको छैन, जति आउनु भएको छ काममा आउनु भएको छ, आएको छ त भन्नुहोस् त
होइन ठिक छ ठिक छ ठिक छ, यो कुरालाई साम्य गर कि भाइ।
कसरी साम्य, कसरी अलिकति बोलीमा सुधार्नु पऱ्यो नि त।
अध्यक्ष सचिव भन्नुहोस् त, तामाङ समूहबाट अहिलेसम्म कति पैसा आएको छ?
हामीले कसैलाई भनेको छौँ त्यसरी घोचेर?
आफ्नो सबै आफ्नो दिमाग हुन्छ, दिमाग हुन्छ नि त भाइ।
थापेको छैन भने अनि पैसा नदिकन चाहिँ यहाँनिर कुरा चाहिँ के गर्नुभएको?
अनि होइन, थाप्नु भए थापेको त छैन नि त, थापेको त छैन।
तपाईँको क्यामेरा तपाईँपट्टि फर्काएर गर्नुहोस्,
छोड्नु। तपाईँले होइन होइन होइन, अङ्कल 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 सुन्नु न, तपाईँले बुझ्नुभएको भएन यो कुरा।
तपाईँको क्यामेरा तपाईँपट्टि फर्काएर गर्नुहोस्।
काम राम्रो भइरहेछ, सबैले सहयोग गरिरहेछ, हामी पनि आइरहेछौँ, जे जस्तो भए पनि सोसल साइटमा मान्छेहरूलाई थाहा दिएर भए पनि यसरी काम भइरहेछ भनेर मैले मेरो तर्फ
धेरै सोसल मिडियामा पपुलर बन्नु नि हुँदैन क्या।
पपुलर मेरो मर्जी हो नि त, मेरो लाइफ हो नि त, यो तरिका भएन नि त दाइ।
यता सुन भाइ, मैले अर्को कुरा यस्तो, तिम्रो तरिका ठिक छ, तिमीले जुन यो सोसल साइट हाल्दैछौ नि,
होइन, मैले मेरो तरिकाले जान खोजेर तपाईँलाई मैले इन्टरफेयर गरेको छु के कुरामा? तपाईँहरूको शेर्पा समाजले यस्तो गर त्यस्तो गर भने जे पायो त्यही भनेको छु छैन नि। तर
तपाईँले कुरा खोज्नु भयो, मैले ठ्याक्क भनिदिएको।
अनि त्यसरी चाहिँ कसरी भन्नुभयो, कसरी सुहाउँथ्यो होला?
तपाईँले के भन्नु, तामाङले केही गरेको छैन जस्तो भनेर तपाईँले भन्नु खोज्नु भन्नुहोस् कि भएन, हो कि होइन भन्नुहोस् त अङ्कल।
कसरी
अब एउटा कुरो नि भाइ यहाँ सुन न, यो तिमीले त के भन्छ, अब हामीले यो समाजले चाहिँ के भनेको छ भने सोसल मिडियामा नहालौँ यस्तो कुराहरू, भोलि केही बाधा विरोध पर्ला भनेर हामीले भनिरहेछौँ भने भाइले चाहिँ सोसल मिडियामा नहाली नहुने भने जस्तो गरेर कुरो गर्छौ।
त्यस्तो के होइन दाइ, मैले बुझेँ कि त्यो कुन कुरा चाहिँ हो भनेर। होइन त्यस्तो होइन, तपाईँले बुझ्नु भएन क्या।
अब किन अहिले तिमीले त्यही त भ्लग बनाएर त्यो हाल्नु खोजेको त होला नि, होइन र?
मैले चाहिँ भनेको होइन होइन, यो कुरा भनेको एउटा प्रुफ हो नि त।
अनि त्यो त मिडिया सोसल मिडियामा गयो नि, सोसल उसमा गयो नि त,
होइन तपाईँले चाहिँ जतिखेर जे पनि भन्न त पाउनु भएन नि त हामीलाई।
होइन, तपाईँको सौको
तपाईँ
त्यसो नगरौँ न
कुरा मात्रै ठ्याक्क मुखमा आइगयो, मैले भने है।
अनि त्यस
भन्नुहोस् है अङ्कल, तपाईँहरू यहाँ अगुवा हुनुहुन्छ, मैले त्यो भन्नु खोजेको तपाईँहरूले उहाँले के भन्नु र मैले भन्नु खोजेको भने तपाईँले त्यो कुरा निकालिदिनुहोस् त।
अनि मैले यस्तो भनेको थिएँ, हाम्रो तामाङको समाजको के पैसाले चाहिँ काम भएको छैन र भन्दाखेरि तपाईँको, अनि तपाईँले के भन्नुभयो एन्सर बताउनु।
तपाईँ अनि त्यसो भन्नु, तपाईँले चाहिँ त्यो कुन सम्झेर त्यसो भन्नुभयो? हामीले तपाईँहरूले गरेको छैन भन्नुभएको थियौँ त।
भनेको त छैन।
होइन त्यसरी
अनि तपाईँले त्यो कुरा चाहिँ कसरी निकाल्नु सक्नुभयो त भन्नुहोस् त?
भनेको छैन,
तपाईँले भन्नुभयो नि त अहिलेसम्म तामाङ समाजले पैसा दिएको छैन।
होइन भाइ, होइन भाइ, यस्तो नि त, तपाईँले त्यो कुरा ठ्याक्कै निकाल्नु भएर मुखको सवालको जवाब आइगयो।
दिएको छैनलाई चाहिँ दिएकै छैन भन्यो, ठिकै हो त भाइ।
दिएको छैन नि, दिएको छैन भन्नु पायो कि पाएन भन्नुहोस् त?
होइन तपाईँले यसरी दिएको चाहिँ छैन यसरी भन्नु पऱ्यो नि त, यसरी चाहिँ कसरी भन्नुभयो कि तपाईँ
होइन, अहिलेसम्म आएकै छैन नि त भन्नु त मैले स्वाभाविक कुरो हो नि त, हो कि होइन भन्नुहोस् त?
त्यसो भन्नु भएन नि त, तपाईँले त्यसो भन्नु भएन, तपाईँले यो भन्नुभयो नि त।
आएको छैन भन्नु र अहिलेसम्म आएको छैन भन्नु कुरो कुन हो भयो?
ल होइन तपाईँले यो शब्द भन्नुभयो नि, यो भन्नुभयो कि तामाङ समाजबाट आएको रकमले त्यहाँ कामै भएको छैन त, भएको छैन त भन्नुभयो।
होइन, दिँदैन भने नदेऊ न भाइ, अनि किन यसो कुरो गर्नु?
होइन दिन्छु किन दिँदैनौँ, त्यस्तो हो र कुरा।
दिँदैन भने यत्रो बार्गेनिङ गर्नै पर्दैन नि।
हावा
निकाल्नु भाइ, त्यो
दिँदैन भने
होइन दाइ
पैसा तिमीले कति
नदेऊ न।
यता सुन भाइ,
तरिका भयो त, तपाईँ भन्नु न तरिका भयो त।
रुपियाँमा हाल्नै पर्छ र कस्तो कुरा हो यार।
यता सुन, यता सुन। यो अब मैले के भन्दैछु यता सुन है भाइ।
तपाईँले मैले त्यतिखेर तपाईँलाई पैसा दिएको हो कि होइन, हामीले दिएको हो कि होइन? कसरी हाल्दिनँ, म हाल्छु नि है।
अनि हाम्रो काममा यसरी बाधा पर्छ भन्दा भन्दै तिमी चाहिँ त्यही सोसियल मिडियामा हाल्नु खोज्छौ भने त्यसो नगर न भनेको पो त।
होइन होइन यो एउटा त प्रुफ हो, म हाल्न पनि सक्छु नहाल्न पनि सक्छु नि, मेरो यो प्रुफ हो, यो प्रुफ हो नि।
ग्रुपमा त हालिरहेछ त, ग्रुपमा त हालिरहेछ त, तामाङ समाज
यो कुरो भनेको
होइन दाइ यो तरिका भएन नि त, उहाँले कसरी तामाङ
ग्रुपमा त हालिरहेछ त भाइ।
महिनादेखिको
होइन होइन बाजे सुन्नु न, अङ्कल सुन्नु न, उहाँले भन्नुभयो अब तामाङ समाजबाट आएको पैसाले त कामै भएको छैन भनेर प्याच्चै यसरी कसरी भन्न सक्नुभयो त? उहाँ चाहिँ त्यसरी भन्न सकेन नि त, मैले त्यसरी भन्न सक्छ कसैलाई?
यो सामाजिक कुरामा एउटै कुरो मात्रै पोइन्ट लिएर बसिरहनु पनि ठिक होइन नि त।
ल ठिकै छ, अब उहाँ बहिनीले त्यसो भनेछ, धेरै ठुलो गल्ती भएछ होइन।
उहाँ
अबदेखि त्यस्तो गल्तीहरू
होइन
बहिनीको मात्रै
नगर, भइहाल्यो, ल भइहाल्यो भइहाल्यो।
कुरामा कुरामा त्यसरी प्याच्च भन्ने हो त।
भाइ
हामीले त्यही होइन अङ्कल,
होइन, ढिलो आयो भने होला।
होइन त्यो पैसा निकाल्नु कति साह्रो गाह्रो हो यार,
ढिलो आयो त्यो अर्को ठाउँमा छ, तर हामीले त्यही समयमा दाइलाई पैसा यति आएको छ दाइ भनेर दिन खोज्दाखेरि उहाँले नै
त्यो पैसा निकाल्नु के साह्रो गाह्रो हो। लु भयो भाइ, धेरै नगरौँ यहाँ गलबत, यहाँ 12-1 बजिसक्यो कि खाना नखाइ आएको छौँ हामी।
होइन भाइ एक मुष्ट दिनु भनेर भने हो क्या हामीलाई खासमा, हो नि, हो कि होइन भन्नु त दाइ?
होइन नि अङ्कल, पैसा त नि अब पर्सि मात्रै भन्नु हुँदैन त, यहाँ कति
एकमुष्ट दिनु भनेको कि भाइ, छोडिदेऊ न यो कुरालाई,
होइन अहिले होला नि
अनि के त
जतिको गरे
भाइ, त्यो
अनि
लम्बै लम्बिन्छ
निकालेर के हो?
अब अर्कालाई जे
कि, छोडिदेऊ ल।
बस्नु न एकछिन।
धेरै प्याच भन्न पाइन्छ?
अनि यसो गर्दै यसो गर्दै त अनि कहाँ हुन्छ त अनि?
होइन पैसा चाहिँ छ भने दिनु नि त, दिनु नि त, भइहाल्यो नि त।
होइन दिने हो नि दाइ, हामी त सही तरिकाले दिने हो नि, पैसा निकाल्न गाह्रो हो र?
यति पैसा निकाल्नु कति गाह्रो यार,
हामी पैसा दिन्छौँ, प्रुफ तरिकाले दिनु भने फोटोसोटो खिचेर दिन्छौँ, राम्रो तरिकाले दिन्छौँ नि।
गाह्रै भयो त नि। ल गाह्रै भएन त्यो।
अचम्म थियो सबै कुराहरू
ल तपाईँले फोटो,
10 बजीको आएको
ल
तपाईँले पैसा दिएको मैले भिडियो गरेर लाउनु पर्यो।
मान्छे यहाँ 12:30 भइसक्यो।
आहा, तपाईँको मान्छे हेरी
न किन लाउनुहुन्छ? म मेरो ठाउँमा लाउँछु नि, मैले उठाएको पैसा हो, उनीहरूलाई जानकारी दिनाउनु परेन मैले?
हाम्रो अनुहारमा लाउनुहुन्छ भने तपाईँको अनुहार लाउनु हुँदैन।
कस्तो खालको कुरा गर्नुहुन्छ हौ
तपाईँको जस्तो हाम्रो पनि पेट छ त।
दाइ? यहाँ चाहिँ सबै उयो जसले के अरे पैसा दिएको छ यहाँ छ होइन, यो राख्नु तपाईँ,
है त्यो पानी त
बस्नु न अङ्कल एकछिन, तपाईँ जस्तो मान्छे यहाँनिर नबसेर हुन्छ?
यो भनेको अलरेडी पे तपाईँलाई दिइसकेको छ यो मान्छेले, थाहा होला नि तपाईँलाई, मोनित सिंहले।
कहाँ 10 बजे आएको, खाना नखाइ आएको छु, 12:30 भइसक्यो, अनि त्यही पैसामा
अनि यो 5000 भनेको मङ्गल सिंहले तपाईँलाई दाताका
अनि हामी
हाल्नु
रूपमा
जस्तो सिधा
दिइराख्नु।
दिएको छ।
साधालाई त नि बोलो भनेको त नि उहाँ यहाँ त पब्लिकमा सम्झना लाएर भोलि केही हुन्छ अनि।
टोटल त्यो सबै जोडेर 44,005 रुपियाँ हो।
अहिलेसम्म बुझाएकै छैन त भन्दै नि त बहिनीले।
ए यो 44,005 रुपियाँ यो
अहिलेसम्म बुझाउनु अहिले निकाल्नु न बल परेको
होइन गनेर दिनुभएछ
तामाङ समाजबाट।
यता कोसा तपाईँ आउनु, गनेर
यो सुन्नु, सुन्नु ल सबैजना सुन्नु, म गनेर दिन्छु ल। यो मैले मेरो कर्तव्य लिएको थिएँ तामाङ समाजबाट उठाउने, र मैले उठाउँदाखेरि
होइन भाइ, त्यो तपाईँ तामाङबाट ल्याउनु भयो, तर तपाईँलाई व्यक्तिगतलाई हामीले सहयोग मागेको जस्तो गरेर तपाईँले दिनुभयो यो पैसा, बुझ्नुभयो?
होइन होइन यो पैसा व्यक्तिगत कसरी भयो? यो मैले उठाएको पैसालाई देखाउनु परेन, उनीहरूलाई थाहा हुनु परेन कि यो पैसा चाहिँ कहाँ
अनि अहिलेसम्म यति दिनु, सबै उठाएर दिएको पैसा दिनु कत्रो भार परेको तपाईँलाई?
अहिलेसम्म राख्नु परेन कुरा, उहाँहरूले कुरा राख्नु हुँदैन, सुन्नु परेन सबै कुरा उसके।
केही कुरो त होइन,
भइहाल्यो त,
अचम्म छ यार, उसले भने जस्तो
अति नै दिएको भए अरू काम गर्थ्यो भन्नु।
अरू काम हुन्थ्यो, अस्ति
हुनुपर्ने अरे।
मेरो कपी ल्याउनु त,
अरूलाई
सकिन्थ्यो नि, गर्ने यहाँ गरिन्थ्यो।
भइहाल्यो
थेट हावा जे पायो त्यो अर्कालाई भन्न चाहिँ पाउने, जसरी मुखबाट जे मुखमा आयो त्यो प्याच बोल्न पाउने त्यो
मेरो कपी ल्याउ न कपी।
होइन भाइ, त्यस्तो बोल्नु आफूलाई
छोडिदियो भाइ, छोडिदियो यो कुरालाई।
थेट दाइ।
तपाईँलाई आउँछ भने हामीलाई पनि तपाईँले प्रश्न खोज्नुहुन्छ नि, सवालको जवाफ आउँछ, जसलाई पनि जवाफ आउँछ।
सवालको जवाब त्यो हो, हाम्रो पैसा पनि आउँदैछ नि त।
होइन। लु भयो भयो, धेरै गफ नगरौँ न,
त्यो भयो,
भयो, यही कुरालाई
अरे
अबदेखि धेरै कुरा नगरौँ।
ठुलो नगरौँ न, सकिहाल्छ।
ए लु लु लु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 34 35 36 37 38 39 40 41 42 42 भयो।
यता यति इमान्दार मान्छे हुनुहुँदै पेजवालालाई दिनुभएछ अनि अभिभावक अनि कहाँ अनि हुन्छ त? हाम्रो नि उहाँ सूर्य बस्नेतलाई पेजवालालाई त भएको के होला? भन्नु लागेको मान्छेहरूले यहाँ भन्ने हो क्या, कन्डो पछाडि कसैले नभन्दा हुन्छ। अनि भोलि गएर त्यहाँनिर कन्डो पछाडि त्यो फलानाले त्यस्तो भन्यो, ढिस्काले त्यस्तो भन्यो भन्नु पाउँदैन।
यो 40 44 2000 अलरेडी दिइसकेको छ तपाईँलाई थाहा होला नि।
जे भन्ने कुरो यहाँ भन्ने हो, चित्तमा परेको कुरा।
यो पक्रिनु अनि यो 5 रुपियाँ।
उता कोसा
ल।
भइसक्यो त, तपाईँले भन्नुभयो तामाङ समाजको आएको पैसाले अहिलेसम्म काम भएको छैन भन्नुभयो।
अब हुन्छ नि त।
दाइ अब कता गयो? अब हुन्छ यी पैसा आयो, अब हुन्छ, लु बल्ल चाहिँ हुन्छ होइन।
अब हुन्छ, काम हुन्छ। ल धन्यवाद भाइ, यतिसम्म।
एकछिन एकछिन दाइ, मोहन दाइ यहाँ आउनु
ल
त्यसपछि चाहिँ हामीले यो जति पनि रकम दिएको छौँ 44,005 रुपियाँ, यो रकम चाहिँ मन दाईको हातबाट मन दाईलाई बोलाएर एउटा फोटो खिचौँ अनि भरे फेसबुकमा पोस्ट गर्नुपर्छ, किनकि जति पनि तामाङ समाजबाट तामाङ परिवारबाट हामीले उठाएको रकम उनीहरूलाई पनि जानकारी होस् भनेर हामीले फोटो खिच्न खोज्दाखेरि चाहिँ किन फोटो खिच्नु पऱ्यो, किन चटक नाटक देखाउनु पऱ्यो भन्ने फेरि त्यो आन्टी बोल्नुभयो। अनि मैले चाहिँ त्यसपछि चाहिँ हामीले अनि मैले मेरो समाज मतलब तामाङ समाजबाट उठाएको रकमहरू चाहिँ किन हाल्न नपाउने हो र भनेर कुरा चाहिँ मैले राखेको थिएँ। अघि फेसबुकमा मैले पोस्ट गरिसकेको छु योभन्दा अगाडि।
यतिसम्म पैसा उठाएको थिएँ। ल
यहाँ आउनु न। होइन मैले होइन दाइ यस्तो हो नि त दाइ, तपाईँ आफै बुझ्नु न।
गर्नु गर्नु छ, गर्नु छ,
सामान लिन जाँदाखेरि भाइहरूलाई लिएर जाने होइन, त्यो सामान अनि त्यो गर्नु ल।
होइन तपाईँहरूको जिम्मा तपाईँ लिनु होइन, म चाहिँ मैले मेरो जिम्मा पुरा गरिदिइसकेँ, भइसक्यो, म जाँदिनँ, तपाईँहरू आफै काम गर्नु।
होइन कहाँ बिग्रिन्छ
मेरो कर्तव्य मैले श्रमदान गर्नु पऱ्यो भने म श्रमदान गर्न पनि आउँछु। तर दाइ के छ भन्दाखेरि मैले मेरो तामाङ समाजबाट होइन हामीले उठाएको रकमहरू त मैले यसरी दिएँ भनेर मैले पोस्ट गर्न पाउँदिनँ सोसल साइटमा। तपाईँ यति भन्नु न, पाउँछु कि पाउँदिनँ मैले?
सोसल साइटमा गर्नु पाउँछु कि भाइ, तर मैले चाहिँ कस्तो भने सोसल साइट पनि त्यहाँ बन्द गरिराखेको छु क्या।
अनि मैले चाहिँ मेरो पैसा होइन, अनि तपाईँले जेसुकै गर्नु, तर मैले उठाएको पैसा त मैले यति दिएँ
कस्तो भने तिम्रो समुदायको तिमीले यति हजार उठेछ भने त भन्नु त पाइयो।
यसो गर्दा हुन्छ, यो त यता हामी राखौँ अझै, किनभने नि अझै मान्छे मान्छे दिनु सक्छ क्या पैसा।
अनि पाउँछु त, अनि कस्तो कुरा गरेको त नि? अचम्म छ यार,
यो दिएन तपाईँहरूलाई यो पहिला।
मान्छे चाहिँ कोही आउँदैन, 12-13 जना छ, अनि यहाँ यति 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 यतिमै बोलेर मात्र हुन्छ? सबैलाई थाहा हुनुको लागि त सोसल साइटमा पनि हाल्नु पऱ्यो सबै कुराहरू।
मन लानु
बोल्न पाएको छ, जे पनि बोलेको छ,
यही कुरा हो भने त सबै समाज कति पनि आएको छैन नि।
त्यो त त्यस्तै कुरा गर्न समाज आएको छैन। यति 10-12 जनालाई भाषण छाडेर कसरी हुन्छ? सोसल साइटमा हाल्नु न सबै कुराहरू। अनि त अनि ठुलो कुरा गरेर हुन्छ? हावा हामीलाई चाहिँ कामै गर्न नआए जस्तो हामीले चाहिँ उयो अर्कालाई प्याचपुच भन्दाखेरि त मजा आउँछ, आफूले सुन्नु पर्दाखेरि मजा आउँदैन।
2000ले 21 दुना 42,000 हुनु पऱ्यो होइन। अनि 42,000 अनि 5,000ले 42 43
कस्तो खालको आन्टी रहेछ। सोसल साइटमा हाल्नु नपाउने अरे क्या, हामीले उठाएको पैसाहरू खर्च विवरणहरू आय व्यय के छ सोसल साइटमा हाल्नु नपाउने अरे।
होइन।
अचम्म छ। हाल्छु नि, किन हाल्दिनँ, सबै कुरा देखाएर गर्नु पऱ्यो, काम गर्नेले खान्छ पनि गर्छ पनि सबै कुराहरू। हाल्नु त सबैले हालिरहेछ नि अङ्कल, सबैले हालिरहेछ नि, या त हाल्दैन हाल्नु पऱ्यो कसैले, या त हालेपछि सबले हाल्नु पऱ्यो।
होइन भाइ, यो कतिवटा छ गन्नु न, मैले बढी गन्दैछु भन्छु। 1 2 4 होइन
यो सङ्कलन गरेको चाहिँ सबै हाम्रो विदेशतिर पनि पुगिसकेको छ कि।
सबै पुग्नु पऱ्यो नि।
4
तपाईँहरूले यहाँ दसजना मात्रले उयो बोलेर बुझेर मात्र भएन नि त, विदेशतिरको मान्छेहरूले केबाट हेर्छ? सोसल साइटबाट त हेर्छ। यो खर्च विवरणहरू भइरहेको आय व्यय सब यो सोसल साइटमा हालेर त थाहा पाउँछ। अनि कसरी यो देखाउँदाखेरि पनि नदेखाउनु अरे, अनि हामीले जुन उठाइरहेको रकमहरू उठाइरहेको रकमहरू पनि अब हाम्रो
यो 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 दिनु पर्थ्यो नि त फेरि उयो गरेको
21वटा छ त नि।
उयोबाट भएको होइन अरे,
21वटा छ अरे, एकजनाले
यो कटाकटी
त्यसरी प्याचपुच भन्नु पनि मिल्दैन नि
पैसा दिएको छैन अरे,
लिएर जानु नि त।
त।
त्यो यता
पैसा दिएको छैन अरे कि
जे
30 बिघाकोहरू हो, त्यो राखिराख भरे पैसा
होइन मान्छेहरूसँग नबाजिकन नभनिकन त नहुने पो रहेछ यार अहिलेको टाइममा त, चुप लागेर बसेको त।
21जनामा एकजनाले नदिए पनि अनि 40,000 हुनुपर्ने नै 2,000ले एकजनाले दिएको छ।
एकजनाले 1000 दिएको छैन, 1000 मात्रै दिनुभएको छ अरे, 1000 दिनुभएको छ अरे।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16जना
ठिकै छ। ए होइन
यति छ क्या, अझै माथि
यहाँ 16जना मात्र आइरहेछ, 16जना
लानु न, यो
आउनुपर्ने पैसा होइन।
मात्र आइरहेछ, अनि
लानु न, यो
अब यिनीहरू आयो भने म ल्याइहाल्छु भाइ, तिम्रो कुरा गर्नु ल।
16जना आइरहेछ, अनि 16जनाले मात्र थाहा पाएर भएन नि त, सबले थाहा पाउनु पऱ्यो नि त।
यो अनि त्यहाँ त वरिपरि।
राख्नु तपाईँ।